कस्तो घाम भयो यार।
चैत 11 गते छ भने त्यसैको सन्दर्भमा योग दिवसलाई कसरी रोकथाम गर्ने, कसरी नियन्त्रण गर्ने, क्षयरोगलाई।
रोग हुनसक्छ, तर आजको आजै फेरि यहाँले चित्रहरू देखाएर कुराकानी गर्न पर्ने हुँदाखेरि हैन 27,000 बिरामी पत्ता लाग्छ। हेर्नु है,
पहिला मैले आँखा चेक गराएँ अम्बिका हाउसबाट, अनि मलाई अहिले चाहिँ राम्रो भएको छ। अब मैले लास्ट अब 2 दिनको लागि मात्रै औषधि छ मेरो, अब सकिएछ।
यहाँ किनभने व्यावसायिक दृष्टिकोणले धेरै खालको व्यवसाय गर्न यहाँ आउनुहुन्छ होइन, त्यो स्वदेशका पनि अरू जिल्लाका पनि आउनुहुन्छ, केही छिमेकी राष्ट्र मित्र राष्ट्रहरू पनि आउनुहुन्छ। उहाँहरूलाई नियमितता र कन्टिन्युटी गराउनको लागि केही अलिकता धेरै प्रयत्न इफोर्टहरू गर्नुपर्ने जरुरी छ एउटा भने। अर्को हाम्रो ठुलो अस्पतालहरू, त्यस्तै गरी तपाईँको ठुला मेडिकल हबहरू सिटी पनि हुँदै गएको परिवेशमा अलिक केही व्यक्तिहरू प्राइभेटमा पनि अझै नोटिफाई हुन पर्ने देखिन्छ। र त्यो बाहेक हामीले हेऱ्यो भने यसलाई अहिलेसम्म हाम्रो सोसियो इकोनोमिक एस्पेक्टबाट त्यति हेर्न सकिएको छैन।
सरकारी संस्थामा जानुहोस् भनेर मैले बकाइदा लिङ्क गराएर पठाउने गर्छु। बिमारीलाई अल्पत्र छोड्ने कुरा हुँदैन। भारतवासी आउनुभयो जो हाम्रो सिद्धार्थ नगरपालिकामा दैनिक बसोबास गर्नुहुन्न, उहाँलाई उहीँ सरसल्लाह दिएर उहीँ जानुहोस् भनेर सल्लाह दिएर पठाउने गरिन्छ।
यस्तो लुकाउनु पर्ने रोग पनि होइन के अरे। अब हप्ता हप्तामा खानु पऱ्यो, गएर अब ट्रिटमेन्ट लिनु पऱ्यो, डक्टरसित गएर कन्ट्याक्ट गर्नु पऱ्यो। अब दबाई छुटाउनु भएन। अनि ट्रिटमेन्टमा ट्रिटमेन्ट त सिम्टमबाट पहिला नदेखिँदा अब ट्रिटमेन्ट गर्दा लाग्यो, दबाई खाँदा चाहिँ 1 रुपियाँ लागेन।
गत वर्षमा 2012 जना पत्ता लगाएको थियौँ, त्यसमध्ये 94% मान्छेहरूलाई निको भयो भने त्यसमध्ये उपचार गर्दा गर्दै पनि 52 जनाको मृत्यु भयो। यो हाम्रो लागि दुःखद कुरा हो। ड्रग्सको सेन्टर हाम्रो 22वटा छन्, त्यो 22बाट पनि हामीले उपचार गरिराखेका छौँ र यस वर्षको गत पुससम्मको हामीले खकारमा जाँचेका मान्छेहरू 769 छन् पौषसम्म। त्यसमा फोक्सोको टिबी 779 छ भने यसमा 779मा 188 पोजिटिभ नदेखिएका केस छन् भने एक्स्ट्रा पल्मोनरी फोक्सोभन्दा बाहिरको टिबी भएका बिरामीहरू 100 छन्। गत सालको फोक्सोको खकार 1237 जनामा पोजिटिभ छ र पिसिडी चाहिँ नै 539मा र खकार नेगेटिभमा नदेखिएका एक्स्ट्रा पल्मोनरी 236 जना थिए।